उपाध्यक्ष एवं संवैधानिक कानुनका ज्ञाता आदरणीय व्यक्तित्व इश्वरी भट्टराईज्यू टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र त्यो राजनीतिक घटनाक्रम सँगसँगै अहिले देखिएका केही सङ्कटहरू, विशेष गरी अध्यादेश जारी र दलहरू टुक्रिने क्रम पनि सुरु भएको छ। विभिन्न प्रदेशमा सभामुखहरूले गरिरहेका गतिविधिहरूसँग पनि अहिले राजनीतिक दलहरूले विमति राखेका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। हामी यी समग्र विषयवस्तुमाथि जोडिनेछौँ। कार्यक्रम बिहानी चिन्तनमा हामीसँग टेलिफोन सम्पर्कमा नेपाल बार एसोसिएसनका आदरणीय उपाध्यक्ष एवं संवैधानिक कानुनका ज्ञाता इश्वरी भट्टराईज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग टेलिफोन सम्पर्कमा नेपाल बार एसोसिएसनका उपाध्यक्ष एवं संवैधानिक कानुनका ज्ञाता इश्वरी भट्टराईज्यू सम्पर्कमा हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा।
हेलो
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा।
हजुर हजुर नमस्कार, धन्यवाद।
पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी यसअगाडि दुई पटक विघटन भएको संसद र संसद विघटन पछाडि जारी अध्यादेशहरूका बारेमा जसरी समर्थन र विरोध भएको थियो, फेरि त्यही प्रसङ्ग सुरु भएको छ। चलिरहेको संसद अन्त्य गरेर पुनः अध्यादेश जारी गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको आदेश वा परमादेश यो विपरीत हुन्छ कि हुँदैन? यो अध्यादेश जारी गर्न अहिले त्यो आदेशको कुनै भनौँ आदेशको विपरीत हुन्छ कि हुँदैन? यहाँबाट सुरु गरौँ न प्रसङ्ग।
होइन, सर्वोच्च अदालतले अध्यादेश जारी गरिसकेपछि अध्यादेश को पक्ष विपक्षमा विभिन्न खालका तर्क वितर्कहरू हुनु, एकाडेमिक एक्सर्साइज हुनु, बौद्धिक बहस छलफल हुनु त्यो स्वाभाविक हो। तर भइसकेपछि फैसला परमादेश भए पनि अध्यादेश के अरे परमादेश जारी भइसकेपछि त्यो फैसलाको त्यो परमादेशको आधारमा सबैले त्यो परमादेश बमोजिम नै सरकार गठन भइसकेको छ र त्यो परमादेशलाई सबैले मान्नुपर्ने हुन्छ। र अब अहिले पछिल्लो समयमा जुन अध्यादेश जारी भएको छ, पछिल्लो समयमा जारी भएको अध्यादेश योभन्दा अगाडि सर्वोच्च अदालतबाट भएको फैसलाहरूको भावना, मर्म र त्यसको चाहिँ जुन मूल त्यसले गरेको व्याख्या हो त्यसको विरुद्ध भएको कारणले यो अध्यादेशको सन्दर्भमा पनि फेरि मुद्दाहरू परेको छ। अदालतले विवादको निरूपण गर्छ। विवादको निरूपण गरिसकेपछि त्यो निरूपित भएको विवाद बमोजिम राजनीतिक दलहरूले आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ। तर अब अहिले दुर्भाग्य के छ भने जो पावरमा छ, जो शक्तिमा छ, उसले आफ्नो पदीय मर्यादा निर्वाह गर्ने कुराहरूमा चाहिँ कमी कमजोरी भएका छन्, जसले गर्दा निसन्देह अहिले समस्याहरू देखा पर्दैछन्, देखिरहेका छन्।
यहाँले भने जस्तो सर्वोच्च अदालतको त्यो फैसलाको भावना विपरीत भन्नु भने के छ, त्यसमा चाहिँ के थियो र त्यो ल्याउनै नआउने अध्यादेश चाहिँ के थियो? विगतमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा पनि यो अध्यादेश जारी भएको थियो, पछि धेरै क्षेत्रबाट उहाँकै दलबाट पनि विरोध भएर उहाँले फिर्ता लिनुभयो र त्यो अध्यादेश जारी हुन पाएन। अहिले चाहिँ अध्यादेश जारी भएर त्यो प्रक्रिया अनुसार अहिले दलहरू टुक्रा टुक्रा भई निर्वाचन आयोगमा दर्ता पनि हुन थालिसकेका छन्।
हेर्नु, सर्वोच्च अदालतबाट भएको जुन फैसला थियो त्यो फैसलाले पहिलो कुरा बजेट सेसनको सन्दर्भमा केही कुराहरू बोलेको छ। त्यो बोल्दाखेरिको अवस्थामा संसदलाई छलेर अध्यादेश जारी गर्न उपयुक्त हुँदैन, त्यो असंवैधानिक हुन्छ भनेर त्यो मुद्दामा पनि सर्वोच्च अदालतले व्याख्या गरेको अवस्था हो। दोस्रो, नागरिकता सम्बन्धी अध्यादेश जारी भयो। नागरिकता सम्बन्धी अध्यादेश जारी भइसकेपछि त्यसको विरुद्धमा पनि रिट निवेदनहरू पर्यो र संवैधानिक इजलासले के भन्यो भने यो अन्तरिम आदेश नागरिकतालाई नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी गर्यो। त्यो अन्तरिम आदेश जारी गर्दाखेरिको मूल त्यसमा के कुरा उल्लेख गरिएको छ भने कि संसदलाई छलेर कानुन निर्माण गर्ने, संसदलाई छलेर कानुन चाहिँ आफू खुसी निर्माण गर्ने जुन पद्धति हो त्यो चाहिँ पद्धति बिल्कुल गलत हो। त्यस कारणले यो अध्यादेश अहिले तत्काल कार्यान्वयन नगर्नु भन्ने आशयको अन्तरिम आदेश सामान्य सर्वोच्च अदालतबाट जारी भइसकेको छ। त्यस कारणले यो दुईवटा फैसलाहरूले संसद छलेर अध्यादेश ल्याउन पाइँदैन भन्ने जुन एउटा त्यसको मार्गनिर्देशन थियो, त्यो मार्गनिर्देशनको विरुद्धमा फेरि पनि अहिलेका प्रधानमन्त्रीज्यूले त्यो अध्यादेश जारी गर्नुभयो। त्यस कारणले त्यसको विरुद्धमा विभिन्न खालका चाहिँ असन्तुष्टिहरू, विभिन्न खालका विरोधहरू, विभिन्न खालका त्यसको विरुद्धमा आवाजहरू उठेका हुन्, त्यो स्वाभाविक हो।
तर विगतमा त उहाँहरूले नै यो अध्यादेशको विरोध गर्नुभएको होइन?
होइन, त्यही त हिजो आफू सत्तामा आफू चाहिँ सत्ता बाहिर रहँदा अध्यादेश जारी गर्न पाइँदैन भनेर विरोध गर्ने, अनि फेरि आफू सत्तामा गइसकेपछि फेरि त्यस्तै प्रकृतिको त्योभन्दा पनि निकृष्ट खालको चाहिँ अध्यादेश जारी गर्ने जुन कुरा छ त्यो चाहिँ निसन्देह उहाँहरूको लागि यो स्वाभाविक कुरा होइन। यो जनताले मूल्याङ्कन गर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर गलत क्रियाकलापहरू गरिरहनु भएको छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
तर अहिले यहाँले भने जस्तो अब संसद नचलेको बेला वा संसद नभएको बेला ल्याएको अध्यादेशलाई त यो एउटा सामान्य हिसाबले लिनुपर्छ भनेर टिप्पणीहरू पनि हुन थालेको छ नि।
होइन, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कृष्णजी, यो के छ भने संविधानमा अध्यादेश ल्याउने कुरा भनेको संसद नभएको बेला, संसदको बैठक नबसेको बेला, कुनै काम गर्न अति आवश्यक भयो, अति जरुरी भयो, नगरी नहुने भयो भने त्यो अवस्थामा अध्यादेश जारी गर्न सकिन्छ। यो संविधानमा भएको व्यवस्था हो। तर भइरहेको संसदको बैठक राति स्थगित गर्ने, जस्तो हिजोको कुरा गर्ने हो भने संसदै विघटन भएको अवस्था थियो। संसद विघटन भएको अवस्थाको कुरा अलिक फरक होला। तर अहिले त भएको संसद राति स्थगित गर्ने, भोलिपल्ट बिहान चाहिँ गएर अध्यादेश जारी गर्ने भनेको त्यो त सिधासिध तपाईँको संसदलाई छल्न खोजेको भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। त्यस कारणले गर्दाखेरि अध्यादेश जारी गर्न मिल्छ। संसदको बैठक आज के अरे संसदको बैठक स्थगित भए बेला बोलाउन पनि केही दिन लाग्छ, तत्काल चाहिँ केही गर्न जरुरी भयो। संसदको बैठक बसिसकेपछि त्यसले त्यसलाई अनुमोदन गरिहाल्छ। त्यस कारणले अहिले चाहिँ यो काम नगरी नहुने भयो भन्ने अवस्था आयो भने त्यति बेला अध्यादेश जारी गर्ने हो। भइरहेको संसदको बैठक स्थगित गरेर अनि अध्यादेश जारी गर्ने भनेको त त्यो त संविधानलाई कुनै पनि हालतमा संविधानको विरुद्धमा र संविधानलाई कुनै पनि हालतले मान्दिनँ, मैले संसदलाई मान्दिनँ, यो संसदको बैठक स्थगित गरेर भए पनि मैले अध्यादेश ल्याएर जे मन लाग्छ त्यही गर्छु भन्ने खालको चाहिँ त्यो खालको चाहिँ भावनाले काम गरे हो भन्ने मलाई लाग्छ। त्यस कारणले यो सोह्रै आना गलत हो र सोह्रै आना संविधान विरुद्ध हो।
जो अहिले अध्यादेशको मात्रै विरोध हो कि अध्यादेशभित्र समेटिएका जुन विषय छ नि, संवैधानिक भनौँ अहिले जुन राजनीतिक दलहरू सम्बन्धी व्यवस्था, त्यसको चाहिँ विरोध हो। यसलाई हामीले कसरी लियौँ? राजनीतिक दलहरूलाई असहज भयो भने त सहज बनाउन सरकारले ल्याएको यो अध्यादेशलाई यहाँले अघि भने जस्तो केही हदसम्म केही राजनीतिक दलहरूले त सही नै भनेका छन् नि, होइन?
हेर्नुहोस्, म संविधानको विद्यार्थी भएको नाताले, संविधानको थोरै भए पनि जानकार भएको नाताले म सबभन्दा पहिले यो अध्यादेश संसद छलेर ल्याइएको हुनाले अध्यादेश असंवैधानिक छ, अध्यादेश ल्याउनु नै असंवैधानिक क्रिया हो भन्ने कुरामा कुनै दुविधा राख्नुपर्ने ठाउँ छैन। अब जहाँसम्म त्यो भित्र रहेका अन्तर्वस्तुहरू हुन्, यी सबै राजनीतिक दलहरूको सहमतिको आधारमा राजनीतिक दल सम्बन्धी ऐन आएको छ, संविधान आएको छ। संविधानले निश्चित आधारमा राजनीतिक दलहरूको चाहिँ स्थापना हुने, ती स्थापना भएका राजनीतिक दलहरू निश्चित ग्राउन्डमा दलहरू विभाजित हुन सक्ने भन्ने खालको जो मापदण्डहरू तोक्यो, त्यो मापदण्ड चाहिँ कम्तीमा पनि 40% केन्द्रीय सदस्य र प्रतिनिधि सभाका के अरे संसदीय दलका सदस्यहरू चाहिँ त्यो उसमा संसदीय दलका सदस्यहरू कम्तीमा पनि 40% र पार्टीका केन्द्रीय सदस्यहरू कम्तीमा पनि 40% भयो भने मात्रै अर्को दल खोलेर जान पाइन्छ। त्यस्तो अवस्थामा ती सांसदहरूको पद जाँदैन भन्ने जुन व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनले गर्यो, त्यो व्यवस्थालाई अहिले चाहिँ एकाएक भनौँ न, मतलब जुनसुकै राजनीतिक दल पनि जति बेला पनि फोड्न मन लाग्यो भने एउटा अध्यादेश ल्याइदिने, सरकारलाई रिक्वेस्ट गर्ने, एउटा अध्यादेश ल्याइदिने, फोडिदिइहाल्ने, भोलिपल्ट अध्यादेश फिर्ता भए पनि हुन्छ। यस्ता खालका क्रियाकलापले जुन एउटा दलीय व्यवस्था हो, दललाई टुक्रा टुक्रा पार्ने, राजनीतिक अस्थिरता सिर्जना गर्ने, सांसदहरूको खरिद बिक्री गर्ने, हर्स ट्रेडिङ लगायतको ती खालका चाहिँ क्रियाकलापहरू देशमा बढाउने खालको यो अहिलेको अध्यादेशले व्यवस्था गरेको कुराहरूले त्यसलाई प्रश्रय दिन्छ। त्यस कारणले गर्दाखेरि त्यो भित्रको अन्तर्वस्तुलाई हेर्दाखेरि पनि यो अध्यादेश बिल्कुल अहिले भनौँ न नागरिक समाजका सबै व्यक्तिहरूले विरोध गरिरहेका छन्। नेपाली काङ्ग्रेसका पार्टीका नेताहरू, कतिपय नेताहरूले विरोध गरिरहेको अवस्था छ भने यो अवस्थामा प्रधानमन्त्रीले जुन चाहिँ अहिलेको भनौँ न अब मन्त्री परिषदले चाहिँ जुन अध्यादेशको सन्दर्भमा निर्णय गर्यो र त्यो चाहिँ जारी भयो, त्यो बिल्कुल चाहे त्यसको अन्तर्वस्तुको हिसाबले होस् चाहे संवैधानिकताको हिसाबले होस्, यो चाहिँ गलत छ।
तर अहिले यहाँले भने जस्तो अब दुईवटा दल फुट्नु थियो, फुटिसके, निर्वाचन आयोगमा दर्ताको प्रक्रिया पनि सुरु भइसक्यो, अब धेरै विरोध भयो। यता सर्वोच्च अदालतले पनि फेरि यो विषयमा आफ्नो धारणा सार्वजनिक गर्ला, त्योभन्दा अगाडि नै यो दर्ता भएपछि अध्यादेश फिर्ता लियो भने उखान छ नि, यो सर्प पनि मर्यो लट्ठी पनि भाँचिएन भन्ने, यस्तो के छ सम्भावना?
होइन, अब कुनै पनि अध्यादेश तत्कालको लागि जारी हुने हो। सामान्यतया अध्यादेश भनेको भोलि संसदले त्यो अध्यादेशलाई पारित गर्ला, मैले यो कानुनलाई चाहिँ अन्तिमसम्म चाहिँ पूर्णता दिन सकौँला भन्ने विश्वासको आधारमा अध्यादेश ल्याइन्छ। अध्यादेश ल्याएर आज ल्याउँछु म भोलि खारेज गर्छु भन्ने हिसाबले अध्यादेश जारी गर्ने होइन। त्यस कारणले गर्दाखेरि अध्यादेशको मूल सिद्धान्त हो, त्यो सिद्धान्त भनेको संसदले पछि त्यसलाई चाहिँ अनुमोदन गर्ने कुराको लागि चाहिँ अध्यादेश ल्याइने हो। यहाँ त अनुमोदन होस्, अनुमोदन हुन्छ भन्ने कुरा कति पनि भरोसा छैन। अहिले केही काम नगरी नहुने, मतलब आफूलाई मन लागेको काम जथाभावी गर्नको लागि चाहिँ ल्याइएको कारणले गर्दाखेरि यो निरङ्कुशताको, तपाईँलाई हेर्नुहोस् न, त्यो संसद विघटनको फैसलामा अध्यादेश के अरे संसद फलेर अध्यादेश ल्याउनु भनेको निरङ्कुशतातर्फको तानाशाहीतर्फको चाहिँ यात्रा हो भनेर चाहिँ त्यहाँ स्पष्ट रूपमा भनिएको छ कि। त्यस कारणले गर्दाखेरि यो अहिलेको जुन क्रियाकलाप हो यो निसन्देह यो चाहिँ के भन्दाखेरि कि एउटा शासकले आफ्नो आफ्नो मनमा लागेको कुरा चाहिँ अध्यादेश मार्फत गर्ने उद्देश्यले ल्याउन खोजिएको भएको कारणले गर्दाखेरि न यो अन्तर्वस्तुको आधारमा ठिक छ, न चाहिँ के भन्दाखेरि संवैधानिक आधारमा ठिक छ। यो दुवै हिसाबले गलत छ र यसलाई चाहिँ भोलि मैले खारेज गर्छु अनि त्यसपछि त्यसले वैधानिकता पाइहाल्छ कि भन्ने भनेको त्यो चाहिँ एउटा निरङ्कुशताको, एउटा अप्रजातान्त्रिक, घोर अप्रजातान्त्रिक, गम्भीर अप्रजातान्त्रिक क्रियाकलाप।
तर अहिलेको परिस्थिति त त्यही देखिन्छ नि होइन, यता सर्वोच्च अदालतमा पनि रिटहरू दर्ता भएका छन्, यता निर्वाचन आयोगले आफ्नो काम चाँडै टुङ्ग्याउने र त्यो आउनुभन्दा अगाडि अध्यादेशको चाहिँ जुन खालको उद्देश्य थियो त्यो सम्पन्न गरिहाल्ने
होइन। त्यसैले त सर्वत्र यसको विरोध भइरहेको छ। एक गलत क्रियाकलाप भएको कारणले त सर्वत्र विरोध भइरहेको छ तिमसिनाजी।
हुन चाहिँ के अब त्यसपछि अबको परिस्थिति चाहिँ के हुन्छ?
होइन, अब मेरो विचारमा त मानिस जनताको आवाज सुनेर, नागरिक समाजको आवाज सुनेर सरकारले अध्यादेश फिर्ता ल्याउनु नै उपयुक्त हो भन्ने मलाई लाग्छ। राजनीतिक दलहरू पनि अब यो गलत संस्कार बस्यो भन्ने कुरा चाहिँ भोलि आफू अरूलाई अरूको निम्ति त्यो आफैलाई खान सक्छ त्यो अध्यादेशले। भोलि नेपाली काङ्ग्रेस पार्टी अब अहिले हिजो जस्तो अहिले राप्रपा नेपाल छ, राप्रपा नेपालमा एकजना सांसद छुट्टिने हो भने पार्टी फुटेको भन्ने अर्थ लाग्छ। अब अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई भोलि धेरैजना 17-18 जना कतिजना सांसद भयो भने नेपाली काङ्ग्रेसलाई पनि पुग्छ, भोलि माओवादी केन्द्रलाई पनि पुग्ला। के दलहरूलाई छिया छिया बनाएर जुन यो देशको चाहिँ एउटा सार्वभौम सत्ता, देशको एउटा चाहिँ जुन पद्धतिलाई एकदमै कमजोर बनाउने जुन एउटा खालको चाहिँ के भन्दाखेरि बाहिरबाट चलखेल गर्ने शक्तिहरू भनिन्छ नि, तिनीहरूको चाहिँ जुन मनसुबा हो त्यो मनसुबालाई चाहिँ पुरा गर्नको निम्ति हाम्रा राजनीतिक दलहरू, अब विशेष गरी अहिले सरकारमा रहेका गठबन्धनका दलहरू चाहिँ लागेको हामीलाई महसुस भएको छ।
अब अहिले यहाँले भने जस्तो विगतमा सर्वोच्च अदालतको जुन संवैधानिक इजलासले परमादेश पनि जारी गर्यो, त्यो परमादेशका बारेमा पनि टीका टिप्पणी हुन थालेका छन् कि त्यसकै कारण अहिले मुलुक फेरि पनि एकपटक सङ्कटमा फस्यो, राजनीतिक सङ्कटमा फस्यो भन्ने हो कि के हो? यसलाई हामीले कसरी बुझौँ?
होइन, हेर्नुहोस्, म तपाईँलाई पुरानो कुरा अलिकति स्मरण गराउन चाहन्छु। 2052 साल भदौ 12 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले अब फ्रेस म्यान्डेटको लागि यो संसदले काम गर्न सक्दैन, यो संसदले अस्थिरता निम्ताउँछ, त्यस कारणले फ्रेस म्यान्डेटको लागि म निर्वाचनमा जान्छु भनेर त्यति बेला घोषणा गर्नुभयो। त्यति बेला अदालतले त्यो फैसला, अदालतको आदेशबाट त्यो संसद विघटन सम्बन्धी आदेश बदर भयो। त्यसपछि कहिल्यै पनि 6 महिना सरकार पनि टिकेन, सुरा सुन्दरीदेखि लिएर संसद खरिद बिक्रीको प्रक्रियाहरू त्यो बेलादेखि प्रारम्भ भयो। त्यो बिचमा त्योभन्दा पछाडि कुनै पनि प्रधानमन्त्रीले, हरेक प्रधानमन्त्रीले संसद विघटन गर्दै गए पुनर्स्थापना पछाडि कि त्यसले चाहिँ एउटा स्थिर निरन्तर अस्थिरता कायम राख्यो। अब अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने 149को समर्थन छ भनेर उहाँले लिएर जानुभयो। एउटा पार्टी, हालाकि एउटा पार्टीमा रहेर अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने कुराहरू चाहिँ आफैमा त्यो असंवैधानिक थियो, त्यो गलत थियो। त्यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले यो 76(5) को प्रयोजनको लागि, धारा 76(5) को प्रयोजनको लागि यो गर्न पाइन्छ भन्ने व्याख्या गर्यो। व्याख्या गरिसकेपछि त्यसलाई मान्नुपर्ने एउटा संवैधानिक बाध्यता हो, सबैले मान्नुपर्छ। तर त्यसको सन्दर्भमा भएका टीका टिप्पणीहरू छन्, ती टीका टिप्पणीहरू जायज छन्, किनभने यसले एउटा चाहिँ अस्थिरताको बीजारोपण गर्यो कि फेरि पनि फेरि अस्थिरताको बीजारोपण गर्यो कि भन्ने चाहिँ एउटा महसुस गर्नु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ र यो देखिँदैछ। अहिले तपाईँको एक महिना लगभग पुरा भइसक्यो। यो चाहिँ जुन अहिले शेरबहादुर देउवाको सरकारले न त सरकारले पूर्णता पाएको छ, खालि दल विभाजन गर्नतिर लागिरहेको अवस्था छ, सरकारले पूर्णता पाएको छैन। अहिले उही विगतको सरकारले ल्याएका खोपहरू अहिले चाहिँ के भन्दाखेरि व्यवस्थित तरिकाले बाँड्न सकिरहेका अवस्था छैन। नयाँ कामहरू उहाँहरूले अहिलेसम्म केही पनि गर्न सक्नु भएको छैन। खालि प्रधानमन्त्री पद कसरी जोगाउने, दलहरूलाई कसरी फुटाउने, फुटाएर कसरी शासन गर्ने भन्ने मात्रै दिमागमा छ। त्यस कारणले यसले निरन्तर अस्थिरता चाहिँ सिर्जना गर्छ र अहिले मात्रै होइन, यो भविष्यमा फेरि निर्वाचन पछाडि पनि यस्तो खालको सर्वोच्च अदालतको व्याख्याले सांसदहरू चाहिँ एउटा पार्टीबाट निर्वाचित हुने अनि कुनै पनि सरकारले चाहिँ के भन्दाखेरि स्थिरता पाउन सक्ने, पूर्णता पाउन सक्ने अवस्था हुँदैन। मन्त्री नहुन बित्तिकै अर्को पार्टीमा गइहाल्ने, अर्को पार्टीमा जाने भनेको जम्मा 20% भयो भने दल फुटाउन सकिहालिन्छ। मन्त्री पाउन बित्तिकै अर्को पार्टीमा जाने, अर्को पार्टीमा गइसकेपछि अनि निरन्तर फेरबदल गरिरहने, त्यो खालको खरिद बिक्रीको चाहिँ एकदमै गलत संस्कार चाहिँ यसले बसाउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले फैसला मान्नु एउटा बाध्यता हो, संवैधानिक बाध्यता पनि हो, नमान्नु असंवैधानिक, नमान्नु गलत हुन्छ। तर यो फैसलाले राम्रो, यो जुन परमादेश छ, यो परमादेशले चाहिँ देशमा अस्थिरता, निरन्तर अस्थिरता सिर्जना गर्ने कुरालाई चाहिँ प्रश्रय दिन्छ भन्ने चाहिँ एउटा बौद्धिक क्षेत्रमा चाहिँ त्यो बहस हुन स्वाभाविक हो, त्यो खालको बहस भइरहेको पनि छ।
तर अब अहिलेको राजनीतिक दलहरूका गतिविधिले यहाँले केही प्रसङ्ग पनि कोट्याउनु भयो, झन्डै 1.5 महिना हुन लाग्दा पनि मन्त्री परिषदले पूर्णता प्राप्त गर्न नसकेको र सरकारका अन्य गतिविधिहरू अगाडि बढ्न नसकेको कुरा। अब यो अहिले राजनीतिक दलहरू जुन फुटे र नयाँ सरकारका लागि अहिले जसरी तयारी भइरहेको छ, सरकार गठन पछाडिको विस्तारको तयारी भइरहेको छ, यसले अब फेरि विगतको जस्तो संसद विघटन हुने र तत्कालै निर्वाचनमा जाने वा मुलुक चाहिँ अर्को एक खालको अनिश्चिततातर्फ धकेलिने सम्भावना चाहिँ के देखिन्छ अहिलेको यो कानुनी जटिलताहरू र यी व्यवहारिक कुराहरूले?
होइन, त्यो पनि हुन सक्ला त्यो, किनभने अहिले नै अब अहिले तपाईँले हेर्नुहोस्, यो दल कुनै पनि राजनीतिक दलमा संसदीय दलको निर्देशन पालना गर्नुपर्ने हरेक सांसदको कर्तव्य हुन्छ। त्यो अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्न जाँदाखेरि अनुपस्थित रहेर व्हिप उल्लङ्घन गरेको आधारमा केही सांसदहरूलाई पदमुक्त गर्ने प्रक्रिया त्यति बेलादेखि नै सुरु भएको रहेछ। अहिले चाहिँ ती सांसदहरूलाई पदमुक्त गरियोस् भनेर जुन उ गएको छ, जुन चाहिँ के भन्दाखेरि निर्णय भएर त्यो चाहिँ संसदमा पठाइएको छ। केवल सूचना टाँस्ने जिम्मेवारी भएका सभामुखले आफू न्यायाधीश जस्तो भएर त्यसलाई रोकेर राखिरहेको अवस्था छ। अर्को लुम्बिनी प्रदेशमा हेर्नुहोस्, एमालेबाट, नेकपा एमालेबाट निर्वाचित सांसदहरू जुन चाहिँ उनीहरूले व्हिप उल्लङ्घन गरे, त्यसकारणले यिनीहरूको पद राजनैतिक दल सम्बन्धी ऐनको आधारमा जानुपर्छ भनेर चाहिँ उसले सिफारिस गरेर पठायो। सूचना मात्रै टाँस्ने कर्तव्य भएको सभामुखले त्यो सूचना नटाँसेर रोकेर राख्नु भएको अवस्था छ। त्यस कारणले आफू पावरमा छँदाखेरि शक्तिको दुरुपयोग गर्ने जुन ट्रेन्ड, जुन चाहिँ एउटा त्यो खालको संस्कार उहाँहरूले विकास गर्दै हुनुहुन्छ, त्यसले संविधानलाई गलत बाटोमा लैजाने, गलत ट्र्याकमा लैजाने, राजनीतिक दलहरूको चाहिँ एउटा अकर्मण्यता, एउटा चाहिँ के भन्दाखेरि आफू पावरमा छँदाखेरि जे पनि गरे हुन्छ भन्ने खालको जुन संस्कार अन्तर्गत रहेर उहाँहरूले क्रियाकलाप गरिरहनु भएको छ, त्यसले निस्सन्देह राष्ट्रलाई एउटा अस्थिरतातर्फ, अराजकतातर्फ धकेल्दैछ। यो जे हुनु भइरहेको, जे हुनुपर्ने थियो त्यो भइरहेको छैन, जे नहुनु पर्ने थियो त्यो भइरहेको छ। त्यस कारणले यी क्रियाकलापहरू रोकिनु पर्दछ भन्ने चाहिँ हामी एउटा नागरिक समाजका व्यक्तिहरूको माग हो। संविधान बमोजिम राज्य चल्नुपर्छ, संसद पुनर्स्थापना भयो सकिन्छ, संसदलाई पूर्णता देऊ, एउटा निष्पक्ष ढङ्गले, एउटा स्वतन्त्र ढङ्गले, एउटा संवैधानिक विधि अन्तर्गत चाहिँ संसदलाई निरन्तरता देऊ, होइन भने बरु संसद विघटन गरेर फ्रेस म्यान्डेट ल्याऊ र नयाँ सरकारले चाहिँ के भन्दाखेरि नयाँ निर्वाचनको आधारमा निकास लिन सकिन्छ।
तर यो ढङ्गले चाहिँ राष्ट्रलाई एउटा बन्धक बनाएर एउटा चाहिँ के भन्दाखेरि विकृति र विसङ्गतिको आधारमा सत्तामा टिकिरहने क्रियाकलापहरू बिल्कुल गर्नु हुँदैन। यसले मुलुकलाई कमजोर बनाउँछ।
तर यहाँले भने जस्तो हिजो विगतमा पनि त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यिनै गतिविधिहरू भए भनेर प्रतिपक्षी दलहरू र अन्य दलहरूले विरोध गरेका होइनन् र अहिले पनि केपी ओली विरुद्धका गठबन्धन त तिनै विषयमा बनेका हुन् नि, होइन?
होइन, मैले त्यही कुरा त भन्दैछु। हिजो जे कुरा गलत थियो भनेर आफैले भनिएको थियो, आज सत्तामा गएपछि त्योभन्दा निकृष्ट ढङ्गले आफ्ना क्रियाकलाप गर्नु भनेको त्यो त एकदमै तपाईँको कुनै पनि हिसाबले त्यसलाई उपयुक्त मान्न सकिँदैन। यो गलत हो र गलतलाई सधैँ गलत भन्नुपर्छ। यस्ता कुराहरू चाहिँ सच्चिनुपर्छ, होइन भने निर्वाचन नै यो चाहिँ के भन्दाखेरि विकल्प हो, अन्तिम विकल्प हो।
अघि यहाँले एउटा प्रसङ्ग निकाल्नुभयो, म त्यसमै आउँदै थिएँ। अब अहिले नेकपा एमाले 14 जना सांसदलाई कारवाहीको प्रक्रिया सुरु गरेको छ। यो प्रधानमन्त्री वा पार्टी अध्यक्षलाई विश्वासको मत नदिने चाहिँ थुप्रै सांसद हुनुहुन्थ्यो, 22 जना हुनुहुन्थ्यो, अझ धेरै पनि हुनुहुन्थ्यो, तर कारवाही चाहिँ 14 जनालाई भयो। त्यसकारण चाहिँ यो अलि अव्यवहारिक छ कि भनेर रोकिएको हो कि यता दल दर्ता हुन्जेल चाहिँ यो कारवाही नगरिदिँदाखेरि फेरि उहाँहरूको सांसद पद कायम रहन्छ भनेर सभामुखले रोकिदिनु भएको हो? यसमा
यो यस्तो छ, कसलाई कारवाही गर्ने कसलाई नगर्ने भन्ने कुरा सम्बन्धित दलको कुरा हो। कुनै पनि सांसदले कुनै पनि आफूले गरेका गल्तीहरू सत्य भने स्पष्टीकरण दिँदाखेरि, किनभने सफाइको मौका दिने भन्ने व्यवस्था छ, सफाइको मौका दिँदाखेरि आफू सच्चिने र उसको मतलब उसले चाहिँ दिएको सफाइबाट, उसले दिएको स्पष्टीकरणबाट तत्काल उसलाई चाहिँ पदमुक्त गरिहाल्नुपर्ने अवस्था देखिएन भन्ने लाग्यो भने त्यो जसले निष्कासन गर्ने हो त्यसले त्यो डिस्क्रिसनरी पावर प्रयोग गर्न सक्छ। त्यो हिसाबमा गरिएको होला। अब त्यहाँभित्रका कुराहरू मैले जानकारी राख्ने कुरा भएन। अब जसको स्पष्टीकरणसँग उहाँहरूलाई चित्त बुझेन, सन्तुष्ट हुनु भएन, त्यो कारणले ती 14 जना सांसदहरूको हकमा मात्रै कारवाही भएको होला। अब हुन त अनुपस्थित धेरैजना थिए, अनुपस्थित रहेकाले गल्ती स्वीकार गरेको हुनसक्छ, अथवा उनीहरू अरू कुनै हिसाबले चाहिँ अब विगतमा भएको कमी कमजोरीलाई स्वीकार गरेर हामी सही ढङ्गले चाहिँ अगाडि बढ्छौँ भन्ने खालको आश्वासन दिएको हुनसक्छ, त्यो हिसाबले नगरे होला। त्यसमा अब हामी बाहिरका मान्छेहरूलाई जानकारी हुने कुरा भएन। तर निष्कासन कसलाई गर्ने र नगर्ने भन्ने कुरा नितान्त त्यो सम्बन्धित दलको अधिकारको विषय हो।
तर दल दर्ता प्रक्रिया सुरु भइसकेपछि कारवाही भयो, त्यसकारण आलटाल गरिदिएको हो कि यसलाई अब भोलि सभामुखले यो टाँसिदिनु भएन भने वा उहाँको कारवाही प्रक्रिया अगाडि बढाइदिनु भएन भने के हुन्छ?
मैले थाहा पाएसम्म यो दल दर्ता भए पनि नभए पनि यो अगाडिको क्रियाकलाप हो। अगाडिको क्रियाकलाप भएको हुनाले अगाडिको क्रियाकलापमा पछि गरिने दल दर्ताले कुनै असर पार्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, घटनाक्रमहरूलाई हेर्दाखेरि अघिल्लो दिन यो उनीहरूलाई निष्कासनको कारवाही गरेर संसदमा जानकारी पठाएको छ। भोलिपल्ट दल दर्ताको लागि उहाँहरूले प्रयत्न गरेको, निर्वाचन आयोगमा गएको भन्ने कुरा बुझिएको छ। त्यसकारणले पहिलो कुरा दर्ताको लागि प्रक्रिया प्रारम्भ गरे पनि अगाडिको घटनाको क्रममा पार्टीले त्यो निर्णय गर्न सक्छ, त्यो चाहिँ पछाडि गरिने कुराले चाहिँ अगाडिको कुरालाई असर पार्न सक्दैन। त्यसकारणले यो अनुशासनमा बस्नको लागि चाहिँ राजनीतिक दल सम्बन्धी कुनै पनि सांसदहरू दलीय अनुशासनभित्र रहेन भने बिल्कुल देशमा चाहिँ स्थिरता हुँदैन। त्यो हिसाबले राजनीतिक दल सम्बन्धी ऐनले संसदमा चाहिँ आफ्नो पार्टीको, आफ्नो दलको, संसदीय दलको पालना गर्नुपर्ने व्यवस्था यिनी दलहरूले राखेका हुन् नि त, दलीय अनुशासन कायम गर्नको लागि राखेको व्यवस्था हो। त्यस कारणले त्यसलाई चाहिँ अहिले रोकेर राख्ने भन्दा पनि त्यसलाई कार्यान्वयन गर्नु भनेको चाहिँ एउटा रुल अफ लको हिसाब लिएर एउटा कुनै पनि सांसदहरू आफू निर्वाचित भएको दलप्रति उत्तरदायी हुने र एउटा दलीय अनुशासन कायम राख्ने कुराको लागि त्यो उपयुक्त हो। त्यसैले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि अगाडि र पछाडिको भन्ने कुरा, अगाडि जति बेला जे घटना भयो त्यो घटना भइसकेपछि त्यसलाई छोप्न अर्को कदम चालेर त्यो चाहिँ छोपिँदैन। त्यस कारणले गर्दाखेरि त पहिले नै दल विभाजन गरेर उतातिर मत गर्न गएको भए हुन्थ्यो, मतदान गर्न गएको भए हुन्थ्यो, अनुपस्थित भएको भए हुन्थ्यो। दल विभाजन गरिसकेपछि हुप लाग्दैन, दल विभाजन हुनुभन्दा अगाडि त हुप लाग्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो अहिले दल दर्ता गर्न गएको कारणले यो कार्य गरिएको हो कि भन्ने चाहिँ त्यसको कुनै अर्थ छैन।
यदि सभामुखले अब त्यो गरिदिनु भएन भने चाहिँ के हुन्छ? त्यही संसद अवरोध गर्ने वा संसद चल्यो भने, संसद बोलाइयो भने अवरोध गर्ने बाहेक अरू केही हुन्छ? उहाँहरू त अर्को दलको माननीय भइसक्नुहुन्छ होला नि।
होइन। भोलि तपाईँको 5 वर्ष पुगेपछि सरकारले निर्वाचन गरेन भने के गर्ने? संविधानमा भएको व्यवस्था, संविधानमा व्यवस्था भएको व्यवस्था मैले पालना गर्दिनँ, मैले कार्यान्वयन गर्दिनँ भन्नु भनेको त्यो जुन उहाँको कुरा हो त्यसलाई त भनौँ न, अब अहिले संसद उहाँको पक्षमा होला र उहाँलाई नगर्ला, तर उहाँको चाहिँ त्यो उहाँ पदीय एउटा नैतिकता न्यूनतम पनि एउटा चाहिँ पदीय नैतिकताको कुरा हो कि उहाँले चाहिँ त्यो रोक्नै सक्नुहुन्न। संविधानले सूचना टाँस्ने अधिकार मात्रै दिएको छ। दललाई सांसदलाई निष्कासन गर्ने यदि त्यो गलत हो भने भोलि बिहान अदालतमा मुद्दा पर्ला, अदालतले त्यसलाई गलत तरिकाले निष्कासन गरिए जसो भनेर सच्याउला, तर सभामुखलाई त्यो निर्णय गर्ने अधिकार हुँदैन। सभामुखलाई जे दलहरूले जे दलबाट जे निर्णय भएर आयो त्यो निर्णय चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई सूचना प्रकाशित गर्ने एउटा कार्यान्वयन गर्ने अधिकारी मात्रै हो। त्यस कारणले गर्दाखेरि संविधानभन्दा बाहिर बसेर मसँग आफूलाई नभएको अधिकार प्रयोग गर्छु भनेर भन्नु चाहिँ त्यो निरङ्कुशता हो। त्यो चाहिँ एउटा पदीय मर्यादा, पदीय अनुशासन, पदीय जिम्मेवारी, पदीय दायित्व त्यसबाट विमुख भएको, त्यसबाट चाहिँ के भन्दाखेरि वञ्चित भएको अवस्था हो।
तर यहाँले भने जस्तो लुम्बिनी प्रदेशमा त सभामुखको निर्णय नै आइसक्यो नि। ऊ निर्वाचनमा उठ्ने बेला, विजय हुने बेला सूर्य चिन्ह लिएर उठ्ने, तर अहिले चाहिँ उहाँहरू नेकपा एमालेकै सांसदहरू होइन भन्ने निर्णय नै दिइसक्नुभयो नि सभामुखले।
त्यही त गलत भयो। यो ढङ्गले जुन अहिले शासन व्यवस्था जसरी गठबन्धनको नाममा जसरी गलत ट्र्याकबाट संविधान विरुद्ध संविधानमा नभएको अधिकार प्रयोग गरेर जुन गलत ढङ्गले क्रियाकलापहरू अगाडि बढिरहेको छ, यो चाहिँ गलत छ, यो सच्चिनुपर्छ।
अर्को प्रश्न पनि छ नि, जस्तै प्रदेश र अब स्थानीय जनप्रतिनिधिहरूले पनि दल रोज्न पाउने व्यवस्था, यो पनि के ठिक छ? यसले के कहाँ पुगिन्छ होला? स्थानीय सरकारहरूको अवस्था के हो?
होइन, हेर्नुहोस्, संसदले कानुन बनाउन सक्छ। संसदले बनाएको कानुन पनि गलत भयो भने जनताले विरोध गरेर त्यो कानुनलाई खारेज गर्न दबाब दिन सक्छन्। यहाँ त संसद छलेर जुन कानुन ल्याउन खोजिएको छ र आफूलाई मन लागेको प्रोभिजनहरू राख्न खोजिएको छ, यसले अगाडिको जुन सर्वोच्चको संसद विघटन सम्बन्धी पछिल्लो फैसलामा पृष्ठ 108 मा यो कुरा उल्लेख छ, हेर्नुहोस् कि संसद छलेर अध्यादेश ल्याउनु भनेको निरङ्कुशतातर्फको यात्रा हो भनेर प्रष्ट रूपमा चाहिँ उल्लेख भएको छ क्या। त्यस कारणले यो चाहिँ जुन जे गर्दै हुनुहुन्छ नि, यो गरिरहेको कुरा चाहिँ कदापि यो प्रजातान्त्रिक भन्न सकिँदैन, यो निरङ्कुशतातर्फकै यात्रा हो।
हिजो गठबन्धनले यही निरङ्कुशता विरुद्ध वा प्रतिगमन भयो भनेर आन्दोलन गर्यो, आज उहाँहरू सत्तामा पुगेपछि यही काम सुरु भयो भन्न खोज्नु भएको हो?
होइन, बिल्कुल हिजोको सही थियो अथवा गलत थियो भन्ने कुरातिर नजाउँ, तर जे कुरा उहाँहरूले गर्नु हुँदैन भनेर जानुभएको थियो त्यही कुरा आफैले गर्नु भनेको त त्यो त न्यूनतम एउटा नैतिकताको चाहिँ पनि भित्र पर्दैन।
अर्को एउटा अन्तिममा म यहाँको महत्त्वपूर्ण समयमा यो बजेटका सन्दर्भमा पनि धेरै टीका टिप्पणी हुन थालेका छन् नि, के हुन्छ? बजेटको अध्यादेश मार्फत आयो जेठ 15 गते, संवैधानिक व्यवस्था अनुसार सरकारले संसद चले लगत्तै अध्यादेश संसदमा पनि प्रस्तुत गर्यो, तर छलफल नै गराएन, फेरि संसद अन्त्य गर्यो। अब त्यसको प्रक्रिया चाहिँ के, पुनः बजेट ल्याउनु पर्छ कि यसको के हुन्छ? अहिले बजेट त कार्यान्वयनमै लगेको छैन सरकारले।
संविधान बमोजिम उहाँहरूलाई अध्यादेशबाट ल्याएको बजेट मन परेन, त्यो बजेट अध्यादेश भनेको संसद बसिसकेपछि त्यो संसदमा पेश हुनुपर्छ। त्यो संसदले पारित गर्ने या स्वीकृत गर्ने अस्वीकृत गर्ने अधिकार संसदको हो। संसद विघटन गर्नुभयो, नयाँ के भन्दाखेरि बजेट उहाँहरूले ल्याउन सक्नु भएको अवस्था पनि छैन। कि त साबिकको बजेट खारेज गरेर नयाँ बजेट ल्याउन सक्नु पर्थ्यो। संसदबाट त्यो प्रस्ताव खारेज, त्यसको विरुद्धमा मतदान गराउन नसक्ने, खारेज गराउन नसक्ने। अब अहिले चाहिँ के भन्दाखेरि त्यो अनुमोदन नहुने बित्तिकै उहाँहरूले कसरी के हिसाबले चाहिँ शासन गर्न खोज्नुभयो? बजेट पारित, संसदले पारित बजेट बिना चाहिँ देशको ढुकुटी चलाउन पाइन्छ। त्यस कारणले यो गम्भीर असंवैधानिक क्रियाहरू उहाँहरूले गर्दै हुनुहुन्छ। कि त त्यो अध्यादेश खारेज गरेर त्यो अध्यादेश संसदमा पेश गरेर खारेज गर्नु पर्यो, होइन भने त्यसलाई संसदमा पनि पेश नगर्ने अनि नयाँ अधिवेशन के अरे नयाँ बजेट पनि ल्याउन नसक्ने भनेको त त्यो त त्योभन्दा ठुलो निकृष्टता, त्योभन्दा ठुलो निरङ्कुशताहरू केही हुनै सक्दैन। त्यस कारणले उहाँहरूले गठबन्धनले जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट जुन काम गरिरहनु भएको छ, यसले चाहिँ देशमा एकदम विकृति र विसङ्गतिहरू चाहिँ मौलाउँदैछन्। देशलाई चाहिँ एउटा सिस्टमबाट, पद्धतिबाट ट्र्याक आउट हुँदैछ। यो एकदमै चिन्ताको विषय हो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषयवस्तुका लागि हामीलाई अवसर प्रदान गरिदिनु भयो। प्राईम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तन मार्फत हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, म त्यही धन्यवाद तपाईँलाई पनि। मेरा केही भावनाहरू, मलाई लागेका कुराहरू सबैसँग राख्ने मौका दिनुभयो। यो एफएमलाई र तपाईँलाई, एफएम रेडियोलाई र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका आदरणीय उपाध्यक्षज्यू एवं संवैधानिक कानुनका ज्ञाता इश्वरी भट्टराईज्यू। कार्यक्रम बिहानी चिन्तनमा हामीले पछिल्लो समय उत्पन्न राजनीतिसँग जोडिएका संवैधानिक केही विषयवस्तुमाथि प्रकाश पार्ने कोसिस गर्यौं। प्रविधिमा साथ दिने अनिसलाई धन्यवाद दिँदै कार्यक्रम बिहानी चिन्तनलाई विभिन्न माध्यमबाट हेरिदिनुहुने, सुनिदिनुहुने र प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै कार्यक्रम बिहानी चिन्तनबाट म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।